एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीति र खास गरेर स्थानीय तहको निर्वाचन र यो माहौलका विषयमा हामी छलफल गर्नेछौँ। खास गरेर अहिले अब करिब करिब हामीसँग स्थानीय निर्धारण गरेको मिति आउन करिब करिब 40 दिन बाँकी छ। यो अवधिमा खास गरेर स्थानीय तहमा चाहिँ साँच्चै नै स्थानीय तहको निर्वाचन अब हुने नै हो कि भन्ने माहौल छ। तर केन्द्रमा भने यसको माहौल अलि बिग्रेको छ, अर्थात् जनताले अझै आशंका गर्ने ठाउँ छ, जनता अझै आश्वस्त हुने वातावरण बनिसकेको छैन कि भन्ने पनि अनुमान गर्न सकिन्छ। तथापि मधेस केन्द्रित दलहरूसँग सहमति गर्ने प्रयत्न पनि अहिले भइरहेको छ र यो प्रयत्नका बीचमा प्रधानमन्त्री र सरकारमा रहेका दलहरूले भने बारम्बार भन्दै आएको छ आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ। यो सम्भव छ कि छैन? यिनै यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज निम्त्याएको छु नेपाली कङ्ग्रेसका सांसद रामेश्वर प्रसाद ढुङ्गेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले अलिकति भूमिकामा पनि जोडेँ, खास गरेर स्थानीय तहको निर्वाचन झ्याप्पा आइसकेको छ, तपाईँ त काठमाडौँ उपत्यकाकै माननीय हुनुहुन्छ होइन, भक्तपुरको के छ तपाईँकोतिर चहलपहल?
अब सबैभन्दा पहिला तपाईँको यो समय सन्दर्भ एबीसी न्युज, तपाईँ गुरुङ सरलाई धन्यवाद, किनभने तपाईँले यहाँ बोलाएर मेरा केही जिज्ञासाहरू आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। अब तपाईँले निर्वाचनको विषयमा केही कुरा मसँग सोध्नुभयो। मेरो चाहिँ के छ विचार भन्दाखेरि यो लगभग 19-20 वर्षदेखि उकुसमुकुस भएको यो अवस्थामा चाहिँ जुन निर्वाचन सरकारले घोषणा गरेको छ वैशाख 31 गते, यो अत्यन्त उत्साहका साथ, एउटा पर्वका साथ र एउटा जेनेरेसनलाई चेन्ज गरेर यो मुलुकलाई आर्थिक क्रान्तितर्फ लैजाने जुन एउटा बाटो छ त्यो चाहिँ माहौल बनिरहेछ। हेर्नुहोस्, र काठमाडौँ उपत्यकामा पनि तपाईँले अहिले त सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि फेसबुक मिडिया, यो त अहिले एक सेकेन्डमा संसारमा तपाईँको चाहिँ विचारहरू पुर्याउन सक्नुहुन्छ। अहिले तपाईँले फेसबुक खोल्नुभयो भने हरेक न हरेक वडामा एउटा न एउटा पार्टीको क्रियाशील कार्यकर्ता भेटघाट, चियापान र निर्वाचन सम्बन्धी कार्यक्रम भइरहेको तपाईँले चाहिँ पाउनुहुन्छ। त्यसले गर्दाखेरि काठमाडौँ उपत्यका मात्रै होइन, यो मेची महाकाली नै, यो हिमाल पहाड तराई सबैतिर यो निर्वाचनको माहौल लागिसकेको छ। मलाई चाहिँ त्यस्तो
भनेपछि तपाईँकोतिर पनि माहौल उत्तिकै बढिया छ है?
एकदम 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 बढिसक्यो। र विशेष गरेर नेपाली काङ्ग्रेसले कार्यक्रमहरू वडा अन्तर्गत वडादेखि क्षेत्र जिल्लाको चाहिँ कार्यक्रमहरू चाहिँ व्यापक रूपमा अगाडि बढिसकेका छ।
हजुर,
र निर्वाचनको माहौलले देशलाई एउटा चाहिँ एकदम उत्साहवर्धक रूपमा लिएर गएको छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिले साँच्चै भन्ने हो भने कता कता फेरि होइन आन्दोलन दलहरू जो संविधानप्रति नै असन्तुष्टि राख्दै आएका दलहरू चाहिँ यो संविधान संशोधन नगरिकन जान सकिन्न होइन, हामी भाग लिँदैनौँ भन्ने हिसाबले एकातिर अर्को थापिरहेको छ होइन, अर्कोतिर तपाईँहरू निर्वाचन भनेको वैशाख 31मै हुनुपर्छ पनि भनिराख्नु भएको छ क्या। यो कसरी तालमेल हुन्छ भन्नु त जनतालाई अलिअलि कता कता अन्यल अन्यल जस्तो पार्ने काम तपाईँहरू सत्तारूढ दलहरूले नै गरिराख्नु भएको जस्तो देखियो क्या है।
होइन, यसो होइन, यो के हो भने निर्वाचन 31 गते भनेर निर्वाचन आयोगले तोकिसकेको छ। सरकारले त निर्वाचन आयोगले निर्वाचन गर, हामी तिमीलाई सहयोग गर्छौँ भनेर जुन भन्यो त्यो सिस्टम पनि त्यही हो। अब निर्वाचन आयोगले कार्यतालिकासहित 31 गते राखिसकेपछि अब त्यो त सरकारले त्यसलाई ब्याक गर्ने, 30 गते गर अथवा चाहिँ अर्को दिन गर भन्ने त्यो कुरा भएन। त्यो आधारमा निर्वाचन आयोगले आफ्नो आवधिक निर्वाचनको लागि तोकेको कार्यतालिका अनुसार काम गर्ने हो। त्यसमा म भाग दिन्छु लिन्न अथवा यो चुनाव हुन दिन्छु दिन्न भन्ने कुरा त पार्टीका कुराहरू हुन्। र तपाईँले जुन संविधान संशोधनको कुराहरू ल्याउनु भएको छ, अब मलाई विश्वास छ संविधान संशोधन गर्नुपर्ने कुराहरूमा सरकारले पनि त्यसलाई के छ भन्दाखेरि एडजस्ट गर्नुपर्छ। किनभने अहिले तराईमा चाहिँ एक किसिमले चाहिँ आगो बलिरहेछ। तराई केन्द्रित नेताहरूले उहाँहरूका केही मागहरू स्पष्ट रूपमा राख्न नसके तापनि उहाँहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो अनुकूल हुने गरी आफ्नो नेतृत्वलाई चाहिँ सदैव कायम हुने गरिकन उहाँले अहिले एउटा राजनीतिक मुद्दा उठाइराख्नु भएको छ। तर उहाँहरूको स्पष्ट कुराहरू छैनन्, यद्यपि उहाँहरूले आन्दोलन त गरिराख्नु भएको छ। त्यसले अब निर्वाचनलाई केही अलिकति असर त गर्ला, तर मलाई विश्वास छ यो जुन तोकेको समयमा निर्वाचन हुन्छ र गर्न पनि पर्छ।
त्यही त, उहाँहरूको माग स्पष्ट छैन, उहाँहरू आफै अलमलमा हुनुहुन्छ भन्नुहुन्छ, फेरि संविधान संशोधन गर्नुपर्छ भन्नु पनि हुन्छ। संविधान संशोधन गरेर समस्या समाधान हुन्छ भन्ने नै ग्यारेन्टी भएन है त्यसो भए त।
होइन, यसो छ, यो संविधान भनेको जुन दोस्रो संविधान सभाको संविधानले तपाईँको चाहिँ संविधान निकाल्दै गर्दा आदरणीय नेता सुशील कोइरालाजीले भन्नुभएको थियो यो संविधान चाहिँ अकाट्य होइन। र त्यो बेलामा नेपाली काङ्ग्रेसको नेतृत्वमा एमाले र माओवादी सहित यो संविधान हामीले चाहिँ जारी गऱ्यौँ। र त्यो बेलामा यो संविधान अकाट्य होइन, यो गीता पनि होइन, कुरान पनि होइन। संविधान भनेको त आवश्यकता अनुसार संशोधन गर्दै जाने हो। संसारमा त्यो चाहिँ संविधान संशोधन पटक पटक भएको छ। यो मित्र राष्ट्र हाम्रो भारतमा पनि धेरैपल्ट संविधान संशोधन भएको छ। त्यहाँ त अझ आवधिक चुनाव चाहिँ 25 वर्षपछि हुँदै थियो। त्यसले गर्दाखेरि यो संविधान संशोधन गर्ने कुरा ठुलो इस्युको कुरा होइन, यो त हुँदै जाने कुरा हो। तर यसलाई गर्नुपर्छ भन्दाखेरि उहाँहरूको चाहिँ संविधान संशोधन यो जुङ्गाको लडाइँ जस्तो संविधान संशोधन तिमीले ल्याएपछि मात्रै हामी जान्छौँ भनेर उहाँहरूले पहिला भनिहाल्नुभयो। त्यसलाई कसरी काम गर्ने भन्ने कुरा उहाँहरूको अडान हो।
भनेपछि आफ्नो सेभ कसरी गर्ने भन्ने मात्रै उहाँहरूको कुरा हो भन्ने हो कि खास गरेर साँच्चै नै जेन्युन माग पनि छ है भन्ने तपाईँहरूलाई लाग्छ, के हो त्यो?
त्यो होइन, मेरो हिसाबमा चाहिँ के छ भने मेरो आफ्नो यो पार्टीगत धारणा होइन, मेरो व्यक्तिगत धारणा हो। अब यो 62-63 को जनआन्दोलनमा उहाँहरू पनि एउटा चाहिँ मधेसमा चाहिँ यो पिछडिएका वर्गहरू होइन, दलितहरू, जनजातिहरू, मधेसवादीहरूलाई अधिकार चाहिन्छ भनेर उहाँहरूले पनि आन्दोलन गर्नुभयो। र जायज यो तपाईँको अन्तरिम संविधानमा उहाँहरूलाई एडजस्ट गरेको थियो नि त, त्यो कुरा त उहाँहरूले मान्नुभएको थियो। तर उहाँहरूको एउटै अहिले मेरो विचारमा के हो भन्दाखेरि अन्तरिम संविधानमा दिएको अधिकार जति पनि हामीलाई अधिकार दिनु भएन, त्यति मात्रै भए पनि पायो भने हुन्छ भन्ने उहाँहरूको हो कि भन्ने मलाई लाग्छ। तर उहाँहरूले स्पष्ट यही चाहियो भनेर भन्नु पाएको छैन। अब यो दिने यो गर्ने भन्दाखेरि होइन त्यो भएर पुग्दैन, यो गर्नुपर्छ भन्नुहुन्छ। एउटा एउटा अब्सट्याकल ल्याइराख्नु भएको कारण उहाँहरू अन्यलमा हुनुहुन्छ र सबैलाई बुझाउन सक्नु भएको छैन भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो।
त्यही त, तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ, खास गरेर मधेसलाई हेर्नुहुन्न होइन, तपाईँहरू जस्तो काठमाडौँ केन्द्रित राजनीति गर्नेहरूले झन् अझ मधेस बुझ्नै भएको छैन भन्ने पनि उहाँहरूको एउटा खालको तर्क छ क्या होइन।
होइन, त्यो
जस्तो एउटा राजनीति गर्ने मान्छेले सबैतिर समान ढङ्गले हेर्नु पर्थ्यो होइन, काठमाडौँमा सबै अधिकारहरू लिने मधेसलाई नदिने भन्ने उहाँहरूको कुरा छ नि, त्यो कतिसम्म सत्य हो भन्ने लाग्छ यहाँलाई चाहिँ?
त्यो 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 उहाँहरूको गलत धारणा हो। किन भन्दाखेरि तपाईँको चाहिँ मधेसलाई जति अधिकार सम्पन्न गराउने, मधेसमा चाहिँ यो जति आदिवासीहरू हुनुहुन्छ, जनजाति हुनुहुन्छ, दलित हुनुहुन्छ र मधेसलाई माथि उठाउने काम नेपाली काङ्ग्रेसले मात्रै गरेको छ। त्यो हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालाजीले त्यही भएर यो पहिलो निर्वाचनबाट निर्वाचित प्रधानमन्त्रीले सबभन्दा पहिला नेतृत्व प्रतिनिधित्व कहाँबाट गराउनु भयो? त्यो मधेसबाट गराउनु भएको छैन। मधेसबाट गराउनु भएको छ, महिलालाई गराउनु भएको छ, त्यो बेलामा दलितलाई गराउनु भएको छ। तपाईँले हेर्नुहोस् त्यो बेलाको मन्त्रीमण्डल र जति पनि नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्छ सबै मधेसवादी दललाई माया गर्ने, मधेसलाई माया गर्ने र मधेसलाई बुझेको नेताहरू हुनुहुन्थ्यो। हेर्नुहोस्, आदर्श पुरुषहरू, लौह पुरुषहरू। तपाईँले नेपाली काङ्ग्रेसले मधेस नबुझेको पार्टी होइन र मधेस बुझेकै कारण सधैँ मधेसबाट चाहिँ सबभन्दा बढी निर्वाचित नेपाली काङ्ग्रेसमा प्रतिनिधित्व भइरहेछ नि त। त्यो नबुझेको मधेसले नेपाली काङ्ग्रेसलाई त्यहाँबाट कसरी विजय गराउँथ्यो? त्यसले गर्दाखेरि म पहाडमा बसेको, तपाईँले अब हामी उपत्यकाको कुरा गर्नुभयो, उपत्यकाको हामी चाहिँ उपत्यकामा बसेको भए पनि हामीले पहाड हिमाल घुमेका छौँ, पहाड घुमेका छौँ, मधेस घुमेका छौँ। मधेसमा कति दुःख छ। मधेसमा मलाई के लाग्छ भन्दाखेरि अब धेरै नेताहरूलाई त लाग्ला, अरू पार्टीलाई लाग्ला, अहिले एमाले नेताहरू भन्नुहुन्छ मधेसवादीहरू चाहिँ राष्ट्रवादी होइनन्, राष्ट्रवादी हामी मात्रै हौँ भन्नुभएको छ। तर मधेसका जनता जति राष्ट्रवादी अरू छैनन् भन्न खोजेन। नेपालका मेचीदेखि महाकालीका सम्पूर्ण नेपाली राष्ट्रवादी छन्। तर उहाँहरूलाई जति पीडा छ, उहाँहरू जति बोर्डरबाट पीडित भएको उहाँहरूले महसुस गर्नुभएको छ, त्यो मैले महसुस गरेको छैन। यी कुराहरू संवेदनशील कुराहरू पनि बुझ्नुपर्छ र हामीले अत्यन्त मधेसका पीडाहरू बुझेका छौँ र नेपाली काङ्ग्रेसले त्यही अनुसारको हरेक मेनिफेस्टोमा होस्, सरकारले गर्ने कार्यक्रम होस्, त्यो मधेस केन्द्रित र मधेसमा कसरी विकास गर्ने, मधेसका जनतालाई कसरी चाहिँ तपाईँको सुख सुविधा दिने, उनीहरूको आर्थिक क्रान्ति कसरी गर्ने, ती कुराहरू चाहिँ र धेरै उद्योग व्यवसायहरू पनि मधेसमै खोलेको कारण पनि त्यो हो नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँले जुन आरोप लगाउनु भएको छ पहाडियाहरूले मधेसलाई माया गर्दैन, त्यो होइन। त्यो त केही नेताहरूले त्यहाँ चाहिँ ल्याउने वातावरण जुन अनुकूल छ, जस्तो तपाईँलाई म उदाहरण दिन चाहन्छु। अब त्यहाँका नेताहरूले होइन यो पहाडियाहरू हाम्रा शत्रु हुन्, वर्ग शत्रु हुन् अथवा यिनीहरूले हामीलाई माया गर्दैनन् भनिदिएपछि एउटा मान्छेले के हुन्छ, ए हो कि, उसले विश्लेषण गर्दैन, सँगै शङ्कामा लङ्गा जल्यो।
सँगै सँगैमा लङ्का जले जस्तो भयो है।
र अहिले संविधान हामीले जुन जारी गरेको छौँ त्यो संसारको सबभन्दा उत्कृष्ट संविधान हो भनेर हामी भनिरहेको छौँ। त्यहाँ हेर्नुहोस्, महिलालाई पूर्ण अधिकार छ, दलित जनजातिदेखि लिएर सबैलाई त्यहाँ अवसर छ। अब यो कुरालाई उहाँले के भन्नुहुन्छ, त्यो संविधान हाम्रो अनुकूल छैन भनिदिनु भएको छ। तर जनताले त्यो संविधान पढाएको छैन, नेताले गएर जे भन्यो त्यो उहाँले पत्याइदिनुहुन्छ। त्यो चाहिँ फेरि हाम्रो पनि अलिकति कमजोरी हो, हामीले पनि त्यहाँ गएर बुझाउन सकेका छैनौँ होइन। यी कुराहरूले गर्दाखेरि अलिकति त्यहाँ अन्यलता छाएको हो, नभए अन्यथा त्यस्तो मधेस पहाडियाहरू चाहिँ मधेस विरोधी होइन।
भनेपछि अहिले सामान्यत उहाँहरूले उठाउनु भएको मागमध्ये सीमाङ्कन बाहेक छोडेर भाषा, नागरिकता र यो जुन राष्ट्रिय सभामा चाहिँ प्रतिनिधित्वको कुरालाई चाहिँ सम्बोधन गर्ने कुरा अहिले करिब करिब सत्तापक्ष र मोर्चाबीच सहमति भएको भनिएको छ है। खास गरेर त्यो सहमति फेरि एमाले चाहिँ यो हुनै सक्दैन, किनकि यसले चाहिँ वास्तवमा राष्ट्रलाई झन् धोका हुन्छ, जनता विरोधी हुन्छ भनेर भनिरहेको छ क्या।
हो कुरा
एमालेलाई तपाईँहरू किन कन्भिन्स गर्न नसके होला भन्ने कुरो अर्को ठाउँमा रह्यो नि फेरि है।
होइन, कुरा यहीँ अड्केको छ। हेर्नुहोस्, जस्तो नागरिकताको कुरा मधेसवादीले उठायो भनेको छ, नेपालमा जन्मेको कुनै पनि नेपालीले नागरिकता नपाएको कहाँ छ? त्यो कुरा मधेसवादीले उठाएको के हो भन्दाखेरि उहाँहरूलाई राष्ट्रिय सभामा प्रतिनिधित्व बढी चाहिएको, त्यो कारण हाम्रो क्षेत्रमा चाहिँ यो निर्वाचन क्षेत्र बढाइदेऊ, सङ्ख्या थपिदेऊ, ताकि भोलि राष्ट्रिय सभामा हाम्रो चाहिँ बहुमत जान सकोस्, त्यो उहाँहरूले खोजेको, त्यो चाहिँ नआओस् भन्ने एमालेको त्यो हो। तर नागरिकता नेपालीले नागरिकता नपाएको तपाईँले कहाँ देख्नु भएको छ? चाहे तराईमा जन्मेको होस् चाहे हिमालयमा,
नागरिकताको विषय त खास गरेर अङ्गीकृत नागरिकलाई पनि प्रधानमन्त्री होइन, सभामुख, सर्वोच्च अङ्गमा पुग्ने अधिकार पनि होस् भन्ने होला नि फेरि है।
होइन। यसो छ, अङ्गीकृत नागरिकता नेपालको अहिलेसम्मको हिसाबले अहिले बनेको संविधानले पनि अङ्गीकृत नागरिकतालाई चाहिँ तपाईँको सर्वोच्च पद पुग्न नसक्ने भनेको छैन,
एउटा ऊ मात्रै राखेको छ, क्लज मात्रै।
क्लज एउटा हो। तर अब तपाईँको अङ्गीकृत नागरिकता 15 वर्षपछि पाउने हो, तपाईँले 15 वर्षपछि अङ्गीकृत नागरिकता पाउनुहुन्छ र तपाईँको छोराहरू भोलि चाहिँ अब यहाँ जन्मेपछि तिनीहरू त वंशज भयो नि त। संसारमा अहिले त तपाईँको नागरिकता अहिले संसार एउटा आँगन भइसकेको छ, तपाईँले कहाँ कसलाई रोकेर रोकिन्छ। तर एउटै कुरा नेपालको सन्दर्भमा यो एउटा उठाउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालको 2.5 करोड जनता जहाँ गए पनि ल छिमेकी राष्ट्र भारतले जाओस्, छिमेकी राष्ट्र चिन जाओस्, 2.5 करोड जनता उता जाने भने त केही होइन नि। तर उनीहरूको त्यहाँ चाहिँ 1% मात्रै जनता आयो भने यहाँ त नेपाल सबै के हुने भरिने भयो। त्यो एउटा कुरालाई चाहिँ सेन्सिटिभ रूपमा लिएको हो। नभए यो नागरिकताको कुरा नागरिकता नपाउने भने कसैले छैन, किनभने संसारमै त्यो छ होइन। त्यसले अहिले मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ यो राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नलाई बढी सङ्ख्या चाहिएको उहाँहरूले त्यो कुरा चाहिँ उहाँहरूको माग जस्तो लाग्छ। तर अहिलेको संविधानले अहिले संशोधनमा राखेको संविधानले पनि त्यो उहाँले जे भने त्यो अनुसार पनि हुँदैन। तर उहाँले के छ भन्दाखेरि उहाँले यो अन्तिम संविधानमा कायम भएअनुसारको चाहिँ हामीलाई भए पनि पुग्छ भन्ने कुरा हो। तर लास्टमा अन्तिममा उहाँहरू सहमतिमा आउनुहुन्छ। संविधान संशोधन चाहिँ स्वीकृत नभए पनि, पास नभए पनि उहाँहरू निर्वाचनमा आउनुहुन्छ, निर्वाचन हुन्छ भनेर मलाई चाहिँ लाग्छ।
त्यही त मधेसी मोर्चाले भनिरहेको छ खास गरेर यो पास नहुने शर्तमा त हामी अगाडि बढ्न सक्दैनौँ भनेको छन् क्या। त्यो कस्तो हो अलिकता नमिल्दो जस्तो पनि है, तपाईँले त्यही भन्नुहुन्छ भन्ने मैले अगाडि नै भनेको।
अनि यसो हुन्छ होइन, मैले भने
तर ठ्याक्कै यहाँनिर मैले जोड्न खोजेको चाहिँ के हो भन्दाखेरि जसरी पनि पास गराउँछु भन्ने हिसाबले आश्वासन सरकार सत्तारूढ दल तपाईँहरूले दिइराख्नु भएको छ मधेसी मोर्चालाई, होइन? स्वयं मधेसी मोर्चा पनि अहिले हेर्ने हो भने सत्तारूढ दल हो, होइन? प्रमुख प्रतिपक्षी दल एमाले भनिरहेको छ कहाँ हुन्छ यो त वास्तवमा जनविरोधी राष्ट्रघाती चाहिँ संविधान संशोधन प्रस्ताव अगाडि आइरहेको छ, यसले यो निर्वाचनभन्दा अगाडि कुनै हालतमा संविधान संशोधन हुन सक्दैन। अब यो कन्डिसनमा नि निर्वाचन पनि मुखैमा आइसक्यो, होइन? मान्छेलाई अन्यल के छ भन्दाखेरि यही अन्यलताले निर्वाचन कतै सर्ने त होइन भन्ने पनि छ क्या। तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन, यसो छ, अब संविधान संशोधन गर्न पनि समय लाग्छ। अब संसदमा यो पेस भइसकेको छ, यसलाई छलफलमा जाने सब गर्नलाई त तपाईँको कि फास्ट ट्र्याकमा जाने र यसलाई चाहिँ सबैले सहमति गरेर गर्ने भन्ने कुराहरू चाहिँ भयो भने संविधान संशोधन तत्काल हुन्छ, नभएदेखि त तपाईँको समय लाग्छ। अब त्यहाँ के छ भन्दाखेरि अहिले विडम्बना हेर्नुहोस्, नेपालमा अब भन्नै पर्छ मैले, नेपालमा चाहिँ एकदम चाहिँ दिगो शान्ति र विकास निर्माण होस् भनेर केही तत्त्वहरू चाहेकै छैनन्। 52 सालदेखि यो मुलुकमा अस्थिरता छाएको छ, सबै आफ्नो अनुकूल मात्रै कुरा गर्छन् र यो मुलुकलाई एकदम आर्थिक क्रान्ति गर्ने हिसाबले चाहिँ गएको छैनन्। त्यो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेस मात्रै यो शक्ति हो त जसले चाहिँ यो मुलुकलाई चाहिँ विकास गर्छ, जसले दिगो शान्ति दिन्छ, हामी चाहिँ होइनौँ भनेर उहाँहरूले प्रश्न उल्टै सोध्नु होला। तर तपाईँले चाहिँ घटनाक्रमलाई हेर्नुहोस्, 52 सालदेखि यो मुलुकमा कहिल्यै स्थायित्व र स्थिरता आएको छ छैन नि। हो, अहिले पनि तपाईँको यो संविधान संशोधन भनेको त कि सबै मिलेर गर्नु पर्यो, नभए सरकारमै जाने, अहिले भर्खरै राप्रपा सरकारमा गएको छ, तर उहाँ चाहिँ के संविधान यो संशोधनमा हामी हाम्रो एजेन्डा अनुसार आयो भने हामी गर्छौँ, नभए गर्दैनौँ। सरकारमा पनि बस्ने अनि एजेन्डाको पनि कुरा गर्ने। अब एमाले यो कुनै पनि राष्ट्रघाती यो प्रस्ताव आएको हामी मान्दैनौँ भन्नुहुन्छ। भनेपछि यो प्रस्ताव ल्याउने कुरामा अहिले सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादीको विशेष भूमिका छ र नेपाली काङ्ग्रेसले यसलाई नेतृत्व गरिसकेको हुनाले यसलाई संसदमा बहस गराउने कुरामा, पास गराउने कुरामा इमान्दारीपूर्वक लाग्छ, तर त्यहाँ 2/3 पास गर्नुपर्छ। त्यसले गर्दा यो संविधान संशोधन भनेको निर्वाचन अगाडि नहुन पनि सक्छ, तर संसदमा गइसकेका हुनाले मैले अहिले सुरुमै के भने संविधान संशोधनका कुराहरू चाहिँ यी भागवत कुरा नै होइनन्, यो संशोधन हुँदै जाने कुरा हो। मधेसवादीले पनि बुझेको छ, हेर्नुहोस्, उहाँहरूले जतिसुकै नेताहरूले जतिसुकै उहाँहरूले चाहिँ खोक्नुहोस्, उहाँहरूले भित्री कुरा चुरो कुरा बुझ्नु भएको छ र यसलाई बिस्तारै उहाँहरूले चाहिँ संसदमा यता प्रस्ताव हुँदै जान्छ, यता निर्वाचनमा उहाँहरू भाग लिनुहुन्छ, मलाई पूर्ण विश्वास छ।
भनेपछि संशोधन नभए पनि अहिले थाँती राखेर भए पनि उहाँहरू जाने कुरा एउटा कुरा भयो।
होइन, उहाँलाई यो मुलुक होइन उहाँलाई यो मुलुक चाहिँ मुलुकमा दिगो शान्ति होस् र आर्थिक विकास होस्, स्थिरता, राजनीतिक स्थिरता होस् भनेर उहाँ चाहनुहुन्छ कि चाहनुहुन्न?
तर मधेसी मोर्चाले नि के बुझेको हुनसक्छ भन्दा
अब मुखले भन्दा त उहाँहरूले पनि त हामी चाहन्छौँ, हामी स्थानीय निर्वाचनमा चाहिँ हाम्रो माग आयो भने हामी गर्छौँ त भन्नुभएको छ नि। उहाँले प्रोसेस त बुझ्नु पऱ्यो नि। अब होइन म मधेसमा चाहिँ हामी चुनावै हुन दिन्नौँ भन्यो भने त्यो त फेरि के भयो, यो मुलुकमा त द्वन्द्व बढ्यो नि, द्वन्द्व सिर्जना भयो नि। अब 90% चाहिँ एक्सेप्ट गरेको संविधानमा अब यसलाई संशोधन गर्दै जाने क्रम त बाटो छँदैछ, तर लोकतन्त्रको सबभन्दा मेरुदण्ड भनेको तपाईँको स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचनै भएन भनेदेखि तपाईँको यो संविधान कसरी चाहिँ तपाईँको कार्यान्वयन हुन्छ? कार्यान्वयन त भइसकेको छ, तर ठिक छ, केही अब निर्वाचन घोषणा भइसकेपछि त्यस्तो विषम परिस्थिति आयो भने काहीँ चाहिँ स्थगित गरेर दोस्रो कार्यतालिका निकालेर अर्कोपल्ट पनि गर्न सकिन्छ। तर यो त गर्नु पर्यो। अब तपाईँले गाडी स्टार्ट गरिसक्नुभयो, गन्तव्यसम्म त पुऱ्याउनु पर्यो। फेरि हामीलाई माघ 7 गतेसम्म 3 चरणको चुनाव गर्नु छ। 3 चरणको चुनाव गर्ने भनेर हामी आफैले, हामी संसदहरूले नै संसद भवनमा बसेर संविधान निकाल्दाखेरि माघ 7 गतेसम्म हाम्रो आयु भनेर हामीले नै 74 माघ 7 गते त्यो हामीले नै तोक्यौँ। हामीले नतोक्याए पनि हुन्थ्यो नि त। तर माघ 7 पछि हामी बस्दैनौँ र यो बेलासम्म यो संविधान अनुसार 3 चरणको चुनाव गर्छौँ भनेर हामीले भनिसकेपछि त गर्नु पऱ्यो नि।
भनेपछि आफै लेख्ने, आफै प्रतिबद्ध जनाउने, आफै उल्लङ्घन गर्ने कुरो भएन।
हो,
तथापि अब स्थानीय निकायको निर्वाचनमा मधेसी मोर्चाले नि प्रष्ट बुझेको छ, खास गरेर निर्वाचनमा सहभागिता नजनाउने हो भने वास्तवमा जनताबाट तिरस्कृत हुँदै गइनेछ भन्ने कुरो उनीहरूले पनि बुझेकै छन्। तथापि उनीहरूले पनि भाग लिनको लागि तयारीहरू गर्नुपर्ने होला, होइन? अब अहिले भनेको संविधानमै कुरा अड्केको कारणले गर्दा उनीहरूले मौका पाएका छैनौँ, त्यस कारणले गर्दा हामी चाहिँ निर्वाचनमा जानको लागि हामीलाई समय थप्नुपर्छ, त्यस कारण निर्वाचन सार्नुपर्छ भन्यो भनेको कन्डिसन के होला त?
त्यो भनेको निर्वाचन नहोस् भनेको। तपाईँले कुनै पनि कुरा र निर्वाचन सार्ने, फेरि उहाँले भनेको डेटमा सर्यो, त्यो बेलामा फेरि चुनाव हुन्छ भन्ने ग्यारेन्टी के? अर्को पार्टीले चाहिँ फेरि यो हामीलाई यो भएन, मौसम अनुकूल नहोला, यो नेपालको भौगोलिक बनावट तपाईँलाई थाहा छ। अब तपाईँको जेठपछि त बर्खा सुरु हुन्छ, धान रोप्ने किसानहरूको त त्यो हुन्छ। अब असोजसम्म चाहिँ, असोज कार्तिकसम्म त तपाईँले केही गर्न सक्नुहुन्न। अब मङ्सिर पुस, जबकि माघ 7 गते त हामीले चुनाव गर्नुपर्छ भने अनि तपाईँले कहिले गर्नुहुन्छ? त्यसले गर्दाखेरि चाहिँ यस्ता यो डेमोक्रेसीमा, लोकतन्त्रमा यस्ता मागहरू आइरहेको छन्, माग आउँछन्। तपाईँको परिवारमा तपाईँ अभिभावक भएपछि तपाईँका परिवारहरूले त धेरै कुरा माग्छन्, तपाईँले दिने र निर्णय गर्ने कुरा त तपाईँको हो नि।
कति दिन सक्ने भन्ने कुरा नि होला है।
कति दिन सक्ने, के गर्ने, अब दिन नसक्ने तपाईँले सम्झाउने, मेरो यो अनुकूल छैन, तपाईँले यसो गर्नुहोस्। त्यो त नेतृत्व लिने पार्टीले पनि त त्यो कुरालाई बुझ्या छ। र
भनेपछि अहिलेको कन्डिसनलाई हेर्ने हो भने खास गरेर वैशाख 31 को निर्वाचन तलमाथि हुँदैन भन्ने कुरामा तपाईँहरू चाहिँ ढुक्क हुनुहुन्छ है। खास गरेर मधेसी मोर्चा सहमतिमा आए पनि नआए पनि निर्वाचन जसरी पनि हुन्छ, जे यो कुनै पनि हालतमा के अरे रोकिन्न, स्थगित हुन्न भन्ने कुरामा चाहिँ जनता अब आश्वस्त भयो।
अहिले मैले चाहिँ के बुझाएको छु भन्दाखेरि मेरो पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवाजी, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, उहाँहरूको पनि मैले चाहिँ भावना बुझाएको छु। उहाँले हामीलाई स्पष्ट रूपमा निर्देशन दिइसक्नु भएको छ कि अब निर्वाचनमा तपाईँ लाग्नुहोस् भनेर उहाँले भनिसक्नु। हामी नेपाली काङ्ग्रेस आश्वस्त छौँ र हामी चाहन्छौँ यो निर्वाचनै हुनुपर्छ। यो तपाईँको कति वर्ष भयो, 59 सालदेखि आवधिक चुनाव 59मा हुनुपर्थ्यो, 54मा भएको, अहिले 74 भइसक्यो। भनेपछि यो मुलुकलाई स्थानीय निर्वाचन नगरेको कारण, स्थानीय निर्वाचन नभएको, आफ्ना प्रतिनिधि नभएको कारण जनताले कति दुःख पाइरहेछ। यो सबैले जगजागेको छ, सबै बुझाएको छ। अब सधैँ हामीले जनतालाई दुःख दिइराख्ने, सधैँ हामीले चाहिँ मुलुकलाई अस्थिरतातिर लैजाने, सधैँ हामीले द्वन्द्वतिर फसाउने हो भने यो मुलुकको भविष्य के छ? अब अहिले तपाईँको यो 19 वर्षमा एउटा जेनेरेसन गायब भइसक्यो। हेर्नुहोस्, एक जेनेरेसन त गायब भइसक्यो। तपाईँले आजभन्दा 54 साल ताका कति युवाहरू चाहिँ विदेश गएका थिए, युवाहरू विदेश गएकै थिएन, सबै यहीँ अवसरले खोजेका थिए, यहीँ काम गरेका थिए। तर जब यो मुलुकमा द्वन्द्व बढ्यो, अस्थिरता बढ्यो, त्यसपछि यहाँ भएका सबै उद्योग व्यवसायहरू ध्वस्त भए, अब मान्छेले चाहिँ रोजगारीको लागि बाहिर जान थाल्यो। त्यसले गर्दा अब अहिले पनि यो मुलुकमा शान्ति नचाहने, स्थिरता नचाहने र विकास नचाहने हो भने जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ। होइन भने त यो मुलुकलाई चाहिँ संविधान कार्यान्वयन सँगसँगै स्थिरता विकासको लागि त यो स्थानीय निर्वाचन अनिवार्य छ। र स्थानीय निर्वाचन अहिले कतिजना अहिले यही यो केन्द्रीय राजनीतिक चलखेलको कारण र मधेसवादीहरूले गरेका कुराहरूको कारण र एमाले यतातिर चाहिँ यो संविधान संशोधनमा हामी चाहिँ गर्नै दिँदैनौँ, यो राष्ट्रघाती हो भनेर आफू मात्रै राष्ट्रवादी, यो मुलुकमा चाहिँ राष्ट्रवादी एमाले मात्रै हो त, सम्पूर्ण मेची महाकालीका नेपाली जनताहरू जुन यो भूमिमा जन्मेका छन् ती सबै राष्ट्रवादी हुन् नि। ए अरू चाहिँ सबै राष्ट्रघाती, उहाँ मात्रै राष्ट्रवादी होइन नि। त्यसरी जुन किसिमको एउटा चाहिँ यो मुलुकलाई फेरि द्वन्द्वतिर लैजाने कुराहरू नेतृत्व गर्ने एउटा पार्टीहरूले यस्तो कुरा निकाल्नु भनेको यो फेरि मुलुकलाई अस्थिरतातिर लैजाने हो। त्यसले गर्दा यो निर्वाचन हुन नदिनु र जनताले पनि अहिले यही हो, उनीहरू आश्वस्त भइसकेका छन्। यो सबै पार्टीको आफ्नो डम्फु बजिरहेछ, अब चुनाव नहुने हो कि, सबै आशंकामा छन्।
त्यही त आशंकाका बिचमा तपाईँहरूले आश्वस्त पार्ने जिम्मेवारी त तपाईँहरू त हो नि है, नेपाली काङ्ग्रेस मात्र होइन सबै नेताहरूको त हो नि है।
हो, नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको होइन, यसो सबै नेताको, तर त्यो जिम्मेवारी हेर्नुहोस्, यत्रो लामो तपाईँको 7 दशक लामो सबभन्दा पुरानो पार्टी र यो नेपाललाई यो ठाउँसम्म पुर्याउने, आज खुल्ला सडकमा बसेर गणेशमानलाई, हाम्रो आदरणीय नेता लौहपुरुष गणेशमान सिंहलाई गणेशमान सिंह मुद्दाबाद विश्वेश्वर प्रसाद कोइराला मुद्दा भएर अथवा मलाई नै चोर अथवा तपाईँलाई चोर भन्ने अधिकार कसले दियो? काङ्ग्रेसले दिएन। र मलाई यो ल्याऊ, आज मधेसवादीले आन्दोलन गरिरहेको छ, हाम्रो यो चाहियो, संविधानमा यो संशोधन गरेर अधिकार कसले दिएको? त्यो नेतृत्व त काङ्ग्रेसले ल्यायो नि हिजोदेखि। कुरा बुझ्नु मैले भन्नु खोजेँ हो। त्यसले त गाली गर्ने अधिकार पनि, राम्रो गर्ने अधिकार पनि नेपाली काङ्ग्रेसको नेतृत्वले नै गरे हुनाले र जहिले जहिले नेपालमा सङ्कट आइरहेछ, तपाईँको यो दोस्रो 62 63को जनआन्दोलनमा नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको ल ठिक छ गणतन्त्रमा जाने भनेर आज नेता शिखर पुरुष गिर्जा बाबुले नबनाए भए यो मुलुकमा गणतन्त्र आउँथ्यो सबै त हो। त्यसले सेन्ट्रल पोइन्ट भने त कङ्ग्रेस हो र हरेक अप्ठ्यारोमा कङ्ग्रेसले नेतृत्व लिएको छ र कङ्ग्रेसले विचार दिएको छ।
हुन्छ, भनेपछि अहिले नि नेतृत्व लिन्छ भन्ने कुरो यहाँहरूको विश्वास हो होइन?
मलाई पुरा विश्वास।
हुन्छ, यहाँले हाम्रो समय सकियो। खास गरेर तपाईँले संवाद र समयको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद रामेश्वर प्रसाद ढुङ्गेलसँग, खास गरेर स्थानीय तहको निर्वाचन र अन्यलताका विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.